नमस्कार, म कम्बर तामाङ, रुबी भ्याली गाउँपालिका वडा नम्बर 1 को वडा अध्यक्ष। र विशेष गरी यस रुबी भ्यालीको विषयमा म यहाँहरूलाई केही जानकारी गराउन चाहन्छु। रुबी भ्याली गाउँपालिका उत्तरी धादिङ जिल्लाको सबैभन्दा कुनामा रहेको गाउँपालिका हो, जसमा 400 भन्दा बढी वर्ग किलोमिटर फैलिएको छ। र यस रुबी भ्याली गाउँपालिकाको नामाकरण चाहिँ कसरी गरियो भन्दाखेरि विशेष गरी विश्वमा पाइने एउटा धातु जसलाई हामी रुबी भन्छौँ, रुबी पाइने भएर चाहिँ यस साबिकको तिनवटा गाविस मिलेर बनेको गाउँपालिकालाई हामीले रुबी भ्याली गाउँपालिका नामाकरण गरिएको हो। र विशेष गरी रुबी भ्याली गाउँपालिकामा विश्व सामु चिनाउने धेरै महत्त्वपूर्ण ठाउँहरू हामीसँग रहेका छन्। धार्मिक स्थलदेखि लिएर हामीसँग भन्ज्याङदेखि लिएर हिमालहरूदेखि लिएर विभिन्न प्रकारका हामीसँग एकदम पर्यटनलाई जुन एउटा लोभ्याउने कुराहरू हाम्रो गाउँपालिकामा रहेको छ। र त्यसमध्ये सालासुङ्गो हिमाल भइहाल्यो, त्यसपछि गणेश हिमाल भइहाल्यो, गणेश कुण्ड छन् हामीसँग, कालो दह छ, सेतो दह छ, सिङ्ला छ हामीसँग, पाङसाङ भन्ज्याङ छ, मार्स्योङ, प्याल्दोर अनि त्यसगरी बुदिङ खर्क जस्ता धेरै रमणीय ठाउँहरू हामीसँग रहेका छन्। विशेष गरी अब यो ठाउँलाई चाहिँ कसरी पछाडि परेको भन्दाखेरि र यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरामा म केही राख्न चाहन्छु। र विशेष गरी यो ठाउँ एउटा विज्ञापनको कमीले गर्दा नै पछाडि रहेको छ, कतिपय मान्छेहरूलाई थाहा नभएको अवस्था रहेको छ। र हामीले यसलाई चाहिँ प्रवर्धन गर्नको निम्ति विभिन्न अहिले चाहिँ हामीले डिपिआरहरू गर्ने, बाटोघाटो निर्माण गर्ने, जुन एउटा महत्त्वपूर्ण ठाउँहरूमा लाई फोकस गरेर हामीले पोर्टर सेन्टरहरू निर्माण गर्नेदेखि लिएर त्यहाँ पुग्नलाई एउटा आइटिनरी तयार गरिरहेका छौँ, एउटा रुट तयार गरिरहेका छौँ हामीले। र यसलाई प्रवर्धन गर्न एकदम आवश्यक रहेको छ। विशेष गरी विज्ञापनको कमीले नै गर्दा हामी पछाडि परेका हौँ र सडक सञ्चालित नजोडेर पनि हो कि जस्तो लाग्छ मलाई यो अलिक पछाडि परेको। यस रुबी भ्याली यात्रा गर्न चाहनेहरूको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि यहाँ घुम्न आउनेलाई हामीले तत्काल यो अब हालै स्टार्टिङ त भएको छैन, भर्खर भर्खर हामी स्टार्टिङमा रहिरहेका छौँ। र विशेष गरी यहाँ हामी फटाफट हामीले गाउँपालिकाहरू के गाउँ गाउँहरूमा नर्मल एउटा होमस्टेहरू तयार गरिरहेका छौँ। र यात्रा गर्नको लागि हामीले विभिन्न ठाउँमा क्याम्पिङ गरेर बस्नको लागि, टेन्ट टाँगेर बस्नको लागि हामी स्थानहरू निर्माण गरिरहेका छौँ। र अब हामी माथि विभिन्न स्थानहरूमा यात्रा गर्नको लागि हामी क्याम्पिङ गरेर हामी जान सक्नुहुनेछ। र गाउँभित्र जुन एउटा सानोतिनो हामीले होमस्टेहरू सञ्चालनहरू गरिरहेका छौँ।